Hello everyone, happy Dashain सबैमा, ह्याप्पी विजय दशमी हैन। जसले मनाउनुहुन्छ उहाँहरूको लागि, नमनाउनेको लागि पनि ह्याप्पी दसैँ। दामी भएछ नेपालकै, ठ्याक्कै नेपालकै जस्तो के।
लु मम्मी सुरु।
सबजना यहाँ भाइलाई टिका लगाइदिनु।
मैले त सकिसके पो। ल यसरी यता लिएन खै।
ए मम्मी यहाँ जमरा छ, यहाँ
दही जानु।
जमरा जमरा है भाइहरू।
यसरी
ल अब परदेशमा यस्तै हो,
सुरु भयो है।
जमरा बाबु हुन्छ, नमस्कार गर्न।
घरमा भएदेखि यसो
ल हुन्छ हुन्छ, कुरा गर्नु होइन, के के सोचेर आएको। अब यति टाढो कहाँ हो कहाँ हो नि हो है, तर त्यस्तै हो, आउनुपर्छ, आफ्नो काम चाहिँ पुरा होस्।
यहाँ दक्षिणा यसरी चाहिँ हाम्रो दसैँ भइरहेछ। सुरु गरे हो हाम्रो घरको हिरो है, हिरो ज्वाइँ, हिरो भेना।
हजुर ल माइलामा पनि जेठा हो, जेठा पहिले पहिले हाम्रो घरमा टेकेको।
ए सबैभन्दा अगाडि भित्रेको मान्छे भयो त।
हजुर अब के गर्नु, युकेमा पनि 2 वर्ष त मनाइयो अब अहिलेसम्म है।
हाम्रो घरको माइला भेना हो, तर सबैभन्दा अगाडि उयो भएको हो क्या।
घरतिर नेपालतिर जानु भनेको त यसपालि चाहिँ खै त्यस्तै
भित्रेको चाहिँ
भित्रेको चाहिँ माइलीले सबैभन्दा अगाडि बिहे गरेको नि
त्यस्तै
अगाडि बिहे गरेको चाहिँ ए
त, अनि त्यही भएर चाहिँ घरको जेठै भनेर अनि भनिदिन्छु, फेरि ठुलो भेनाको नाक दुख्ला भनेर।
यतै मान्ने नै। किन दुख्नु है।
ल हुन्छ,
त्यो मम्मी
जमरा दिनु न पर्दैन।
हजुर हुन्छ, जमरा खै सिक्दै दिन्छु जमरा चाहिँ।
जमरा नै हो त। ल ल सबैजनालाई नमस्कार, ह्याप्पी दसैँ भाइहरू।
सबैजनालाई ह्याप्पी दसैँ है।
के भयो?
यतातिर यी मक्ख पर्नेहरू छ यी।
ए मेरो होइन है यो।
होइन।
ए उसले त राखी पनि हाल्यो के, मैले देखेकै थिइनँ।
ए हो र,
एडिट
अहिले फेरि थप है यो के भन्छ भाइ चाहिँ सबिन टपअपमा परेको चाहिँ फेरि थप।
सबिन। मरेको।
के नाम हो तपाईँको च्यानलको?
स्पेसल मान्छे हो नि त।
मेरो सबी किराँती छ,
सब्सक्राइब गर्नु, सब्सक्राइब भाइहरू।
सबी।
ल
सबी किराँती छ।
जमरा बाबु नमस्कार गर।
भुवनलाई थाहा छ, भुवनले देखाइदिन्छ।
ल हुन्छ
ल अब मम्मीले अब कतिजना बाँकी छ? दुईजना बहिनीहरू मात्र।
दुई एउटा बहिनी मात्रै आउँछ, अर्को बहिनी त अब त्यो
बस भएन रक्सी
उसको सट्टा मलाई लगाइदिनु हुन्छ के भएन।
अँ।
ग्रुपिङ फोटो ल।
हाम्रो चाहिँ यहाँनिर अहिले चाहिँ होइन टिका लगाइसकेर पनि मम्मीले लगाइदिनु भयो। अनि त्यस पछाडि ग्रुपिङ फोटो यिनीहरू दुईजनाले चाहिँ यसपालि लाउनु नमिल्ने भएर नलगाएको,
ल म भिडियोबाट निकालिहाल्छु नि।
ल अब भयो, अब यता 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 ल।
हामीले चाहिँ लगाएको। उता तल मोबाइल टेक्नु आँट्यो। ल हेर्नु चाहिँ हाम्रो चाहिँ दसैँ आएको, अनि मम्मीले चाहिँ सेल बनाएर यति भएको छ। हेर्नु है आम्मामा, सेल क्या धेरै भएछ नि। म त अलिक थोरै हुन्छ जस्तो लागेको थियो, तर धेरै भएछ। अझै नै पकाइराख्नु भएको छ मम्मीले बनाउनु भएको यो। तर मुनि मुनि गएको छ है राम्रो चाहिँ।
फेरि नराम्रो मुनि
यस्तोहरू छ, राम्रो छ त दामी यो, तर खाँदा पनि मिठो छ क्या है। म चाहिँ चाखेको छुइनँ, एकछिन न एकछिन खान्छु।
ए हजुर
अनि यहाँ छ आलु दम, यी टेबल क्रिमहरूले उता रहेछ, बाहिर लगेछ। यो पनि आलु दम बनाउने, उता नै बनाएर रहेछ।
त्यो पनि त्यतातिर पो चाहिन्थ्यो त हो कि।
अब चाहिँ ल लिने नि त्यहाँबाट।
ऊ यस्तो चाहिँ हुनुपर्छ क्या,
यस्तो जस्तो
यो यस्तो चाहिँ हुनुपर्छ।
यो चाहिँ बार्बिक्यू होइन, यो त पाकिछ।
यो क्रन्चीवाला भएछ भाइ, दामी।
दाइले कुखुराको अर्को लिएर आउँछु होइन, यो एउटा हाल्नु।
हो दामी यस्तो भयो। अहिले चाहिँ त कति धेरै राप भयो, अघि बलेन थियो नि होइन, अहिले त कस्तो दामी भयो नि।
अहिले त वारवार भइसक्यो। त्यसैले डोज दिइरहेको छ त्यो हामी सुरुमा ल्याएको नि।
अनि यहाँ पनि खोलेको रहेछ त, यो त खोल्नु त
एउटा एउटा हालेको अलिअलि।
हो,
अँ
दामी भयो दामी।
Okay direct.
आइसकेको मात्र भिडियो देखाउने, उसले खाँदैछ पखेटा। आम्मा तपाईँ पनि यस्तो चम्चा काँटाहरूले पो खानुहुन्छ?
हजुर के के भन्छ यो
यहाँबाट
ए
मान्छे?
पुरा यहाँ पाकेर नि उसले हामीलाई स्पोन्सर गर्ने हो।
खाऊ है, खाऊ न भुवन यार।
खाने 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 है।
यो कसको हो? भुवनको हो?
यो भुवनको म त कोकसँग खाँदैछु।
कोक हो? ए ल ल ल
अनि कोक हो नि।
सबैले एउटा उयो भेना एउटा
अब खाने। अलिक यो बलेन कि हाम्रो चाहिँ यस्तो भएको छ।
तपाईँहरूलाई चाहिँ त्यस्तोमा।
मम्मी चाहिँ भित्र बसिरहनु भएको छ।
डर नि।
दाजुले पोल्ने यस्तै हो।
कालो
हजुर
ए युट्युबमा
युट्युब
ल यहाँनिर अब हाम्रो सबै यो हाम्रो घरको फ्यामिली हो, भात खान सुरु गरेको। उतातिर बसिरहेको, यतातिर अरू पनि हुनुहुन्छ यतातिर।
आउनु बाँकी।
यहाँनिर छ हाम्रो
हिरो भाइ।
हिरो भाइ मिस्टर भुवन। यता हेर न के ए उनको त सकिएछ यो लिम्बू भाइ हो। अघिको एक लट सिद्धियो, अब हाम्रो टर्न है माम खाने।
दोस्रो लट साँगुरो छ।
दोस्रो लट ऊ आएकै छैन।
उहाँ त आउनु भएको छैन,
दसैँ मनाइरहेको दामी खाना चाहिँ खाइयो दामी बा। तर हिजो चाहिँ हामीले सेकुवाहरू मात्रै खाएको थियो नि त, त्यो भएर अहिले
अरविन्दले चाहिँ यस्तो दाल मन पराएर रहेछ कि फुटबाट मजाले तायो कि
चाहिँ हल्का भोक लागेको अवस्था
यो चाहिँ सबैलाई दिनुपर्ने, ऊ चाहिँ बाठा भएर ऊ खान थाल्यो।
लाडे
केही हुँदैन।
बराबरी आधे ऊलाई हामी दुईजनालाई यसो कमन सेन्स पनि ल्याउनु पर्छ क्या।
यहाँ छेउ, म त यहाँ छेउमा थिएँ अनि खाइदिएँ।
चाहिँ म तपाईँहरूलाई अनि देखाउँछु। आज चाहिँ के भन्छ सबिन, के अरे युकेमा अलिअलि घाम लाग्यो नि है, घाम चाहिँ लाग्यो,
हजुर, युकेमा एक दिनमा चारवटा वेदर हुन्छ कसम। 3 हप्ता भयो, पानी पर्छ, घाम लाग्छ, एक त जाडो हुन्छ, के मात्र वेदर भयो, यस्तो वेदर हुन्छ। नेपाल जान्छु म।
राम्रो लाग्यो, राम्रो लाग्यो कि नराम्रो लाग्यो?
यो म अहिले युनिभर्सिटीले पैसा फिर्ता दियो भने फेरि फर्केर जान्छु हिथ्रो।
ए ऊ त हेर त भनेको सुन्यो होला।
चारवटा वेदर एक दिनमा कसम।
अनि तिम्रो यो के भन्छ लन्डनमा चाहिँ फर्स्ट टाइम हो विजयदशमी मनाएको?
लन्डनमा होइन, मेरो घर बाहिर फर्स्ट टाइम हो, घरबाट बाहिर अहिलेसम्म मनाएको छु।
कहाँ पो तिम्रो घर नेपालमा? मैले बिर्सेँ।
काठमाडौँ
काठमाडौँ कहाँ पो भनेको?
बुढानीलकण्ठ, बुढानीलकण्ठ शेरबहादुरको एरिया।
ए अस्ति घर त
शेरबहादुरलाई मैले कुट्न गएको।
अस्ति घर त ज्वरो आएन नि फेरि शेरबहादुरको जलाउँदाखेरि
घर त केही भएन, शेरबहादुरको घर चाहिँ उड्यो। शेरबहादुर आफै उड्यो होइन पहिला सुरु त।
हो। ओ देखियो, देख्नुभयो नि कस्तो खतरा छ।
डनहरूको एरिया, म डन हो क्या खास गरी, छोडेर आएको मैले।
ओ
मेरो अन्डरमा धेरैजना थियो, अब बिस्तारै हुन्छ अब काम।
अनि अब के अरे लन्डन बस्ने कि जाने त नि?
जाने नि अस्ट्रेलिया जाने हो, अस्ट्रेलियाको केटी एकजना पिआर बिहे गर्ने अनि जाने हो क्या, अरू त केही छैन।
ल ल कङ्ग्रेचुलेसन। हेर्नु न लन्डनमा आइरहेछ अनि फेरि उसलाई चाहिँ अस्ट्रेलियाको केटी चाहियो अरे। ए my lord, girlfriend चाहिँ अस्ट्रेलियामा हो?
लन्डनमा बस्न लायक छैन क्या लन्डन। यस्तो एक दिनमा चारवटा वेदरको बस्छ यस्तो लन्डनमा।
यहाँनिर लन्डनमा खै तिनवटा चिजको भर हुँदैन, के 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 भन्छ त्यो भनाइ मात्र हो।
यो वेदरको, केटीको अनि के बसको,
त्यो हामी म पनि पढ्छु पढ्नको लागि, सो त्यो सबै मान्छे
त्यही हो, बसको, ट्रेनको अनि केटीको, त्यतिको भर हुँदैन।
केटाको चाहिँ भर हुन्छ।
जति बेला पनि आइदिनु सक्छ होइन, जति बेला पनि गइदिनु सक्छ।
केटाको चाहिँ भर हुन्छ भन।
एउटा जान्छ अर्को आउँछ भन्छ नि, त्यो त्यस्तै हो क्या। ल बस, ट्रेन र केटी एकजना केटाको त भर हुन्छ नि, हामी त लोयल हुन्छ नि सबै, हामी त ट्रुथ बोल्छ नि, हामी त
त्यही त, केटाको चाहिँ भर हुन्छ, केटाको चाहिँ भर हुन्छ। आम्मामा हेर न, आफूले आफूले आफूलाई त यिनीहरू त के ठान्छ कुनै केटाहरू त बाबा, हेर्नु त साथीहरू यस्तो हुन्छ।
एकदम जेन्युन हुन्छ क्या, लोयल हुन्छ क्या, माया गर्ने हुन्छ क्या। केटीहरू चाहिँ हो क्या त्यो छोडेर जाने चाहिँ
ल यिन अब हामी भित्र जाने, अब हामी भित्र जान्छौँ। हामीले तर टिका लगाइसकेपछि स्टार्ट गरेको है यो।
भित्र खतरा भइरहेको केटाहरूको।
भित्र चाहिँ पुरा खतरा भइरहेछ है, त्यही पनि भित्र पनि हामी जानेछौँ। ल let's go Sabin, हिँड let's go.
Yeah, let's go.
Sabin बाहिर, म चाहिँ बाहिर थियौँ, अब भित्र जान्छौँ। अहिले भर्खर नानाहरू आउनुभयो। भान्जा हो मेरो भान्जा, ए भान्जी, मेरो भान्जा भान्जी, ह्यान्डसम भान्जा,
उता भान्जा उता।
हेलो गर्नु न।
कम त ठुलो भइसक्नु भएन। अनि मेरो ब्युटिफुल प्यारी भान्जी हुनुहुन्छ यहाँ है। भान्जा ठिक छ नि?
मिठो।
यता सब यताबाट खिच न, अनि भान्जाहरूलाई सजिलो हुन्छ क्या, त्यो नगर न उता।
हो देखिँदैन यताबाट।
यहाँबाट खिच न, यहाँबाट खिच त।
ल म आउँछु उताबाट। भान्जा भान्जी, भान्जा कस्तो छ खानेकुरा? मिठो हो? मिठो छ।
ऊ त सुपर हङ्ग्री भएर आएको थियो, स्कुलबाट सिधै आएको नि त।
बिचरा अनि त्यत्रो बेर स्कुल पढ गर्दाखेरि भान्जी कस्तो भयो? त्यसको नाम के हो थाहा छ? अहिले खाँदै गरेको? अँ ऊ थाहा छ भान्जीलाई, सेलरोटी भनेर घरमा नि खाइराखेको भयो।
के हो त्यो? सेलरोटी नि कस्तो रहेछ?
नहल्लाउनु न, कताबाट हल्लिन्छ मेरो यहाँ।
मिठो छ? माइजूले बनाएको सेलरोटी।
यहाँनिर यता माइजू होइन बोजूले बनाउनु,
भइहाल्छ नि माइजू, म
माइजूको ढङ्ग छैन, माइजूलाई आउँदैन। दाजु अनि यहाँ नाना हुनुहुन्छ। भान्जालाई के के चाहिन्छ म हेर्छु अहिले।
भान्जालाई के खाने?
यसरी हामी दसैँ मनाइराखेको छौँ यहाँनिर यता।
के के खाने म?
Not sausage.
हँ?
Not finished yet.
अहिले फिनिस भएको छैन भान्जा?
अहिले
के खाने भन्नु ल मलाई नि।
चटनी चाहिँ छ होला नि।
ल हुन्छ,
चटनी त के अरे भान्जाले लिनु हुँदैन।
छोटो मात्रै।
अब अझै अरू पनि आउनु बाँकी छ है हाम्रो।
अब हाम्रो फेरि यताको पनि।
सन्तानहरू।